नमस्कार साथीहरू, आज हामी 2078 पौष 7 गतेका दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। यी प्रश्न उत्तरहरू लोकसेवा तयारीका लागि अत्यन्त महत्त्वपूर्ण एवं फलदायी रहनेछन् भन्ने कुरा सर्वविदितै छ। त्यसैले यसलाई विशेष तरिकाले अध्ययन गर्न अनुरोध गर्दै प्रश्न नम्बर 1 तर्फ लाग्दछु। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस कहिले मनाउने गरिन्छ? डिसेम्बर 18। संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 18, 1990 का दिन आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरी 2003 जुलाई 1 बाट यसलाई कार्यान्वयनमा ल्याएको र संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2000 डिसेम्बर 4 मा 14 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसका रूपमा मनाउने निर्णय गरे पश्चात नेपालमा पनि यो दिवस मनाउँदै आइएको। सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने मूल राष्ट्रिय नाराका साथ यस वर्ष सन् 2021 मा यो दिवस मनाइएको। आप्रवासी दिवस चाहिँ डिसेम्बर 18 मा मनाइने रहेछ। डिसेम्बरमा त धेरै दिवसहरू पर्छन्, ती दिवसहरूलाई मन्थ वाइज हजुरहरूले अध्ययन गरेर सफलता हासिल गर्नुहुन्छ भन्ने अनुरोध गर्दछु। हाम्रो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब, लाइक, बेल आइकन बजाउन नभुल्नुहोला, कमेन्ट पनि छोड्न नभुल्नुहोला, त्यसले हामीलाई थप ऊर्जा दिनेछ भन्दै प्रश्न नम्बर 2 तर्फ लाग्दछु। बेलायतमा विद्युतीय विमानको सफल परीक्षण उडान कहिले गरिएको? अब विद्युतीय गाडी, विद्युतीय विमानको सम्म चलन आइसकेको छ। 2021 नोभेम्बर 23 मा विद्युतीय विमानको परीक्षण सफलतापूर्वक सम्पन्न भएको हजुर समक्ष प्रश्न पार्न चाहन्छु। चीनद्वारा पृथ्वी विज्ञान उपग्रहको प्रक्षेपण कहिले गरिएको? सन् 2021 नोभेम्बर 5 मा गरिएको। सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो? यो बुकर पुरस्कार अत्यन्त महत्त्वपूर्ण छ। विगतमा कसले बुकर पुरस्कार पायो, बुकर पुरस्कारको स्थापना कहिले भयो भन्ने कुरालाई पनि विशेष जोड दिएर अध्ययन गर्नुहोला। बुकर पुरस्कार 2021 मा पाउने व्यक्तित्व हुनुहुन्छ डामोन गालगोट, दक्षिण अफ्रिका लेखक डामोन गालगोट, दक्षिण अफ्रिका। गोरखापत्रको कोहलपुर प्रकाशनको परीक्षण छपाई कहिले गरिएको? विक्रमसम्म 2078 मङ्सिर 4 गते। परीक्षण प्रकाशन पश्चात फागुन 7 भित्रै नियमित प्रकाशन सुरु गर्ने योजना गरेको। पश्चिम नेपालमा 3वटा प्रदेशका सबै जिल्लामा सहज र छिटो गोरखापत्र पुगोस् भन्ने उद्देश्य अनुसार कोहलपुर प्रकाशन सुरु गरिएको। प्रश्न नम्बर 6 तर्फ लागौँ। बेलायतद्वारा पहिलो पटक कोरोना विरुद्धको खाने औषधि स्वीकृत कहिले गरिएको थियो? सबैतिर खोपको मात्रै व्यवस्था छ भने बेलायतले चाहिँ खाने औषधिको पनि व्यवस्था गरेको छ। यो व्यवस्थाको स्वीकृति चाहिँ सन् 2021 नोभेम्बर 6 मा गरिएको हो। साथीहरू, 7 नम्बर प्रश्नतर्फ लागौँ। नेपालमा पहिलो पटक रेमडेसिभिर उत्पादनको थालनी कहिलेदेखि भएको हो? विक्रमसम्म 2078 असार 16 गते। साथीहरू, त्यसै गरी 8 नम्बर प्रश्नतर्फ लागौँ। एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। यस्ता विभिन्न नाराहरू छन्। स्थानीय तहले विभिन्न नाराका साथ विकासका कार्यहरूलाई अगाडि बढाउँदै गएको अवस्थामा एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह चाहिँ फुङलिङ नगरपालिका ताप्लेजुङ हो। ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका फुङलिङले आर्थिक वर्ष 2077-78 देखि कार्यान्वयनमा ल्याउने गरी उक्त योजनाको तयारी थालेको। बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको छ? जापान। हजुरहरूले जुन पनि नेपालका प्रसिद्ध राजमार्ग छन् तिन कुन देशको सहयोगमा बनेका छन् भन्ने कुरालाई विशेष ध्यान दिएर पढ्नुहोला। कुन राजमार्ग कुन देशको सहयोगमा बनेको हो भन्ने कुरा गोरखापत्रमा पनि नियमित रूपमा राखिएको प्रश्न हो र लोकसेवा आयोगमा पनि नियमित रूपमा सोधिएको प्रश्नमा पर्दछ। बनेपा बर्दिवाससम्मको यो सडक 160 किलोमिटर लामो रहेको विक्रमसम्म 2052-53 देखि निर्माण सुरु भई 51 मा सम्पन्न भएको यो सडक 72 असार 18 मा नेपाल सरकारलाई हस्तान्तरण गरिएको। प्रश्न नम्बर 10 तर्फ लागौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कृषि सम्बन्धी विवादास्पद 3वटा कानुन खारेज कहिले गरिएको हो? सन् 2021 नोभेम्बर 19मा। प्रश्न नम्बर 11 तर्फ लागौँ। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? माछा पालन। बायोफ्लोक। जिल्ला समन्वय समिति बढीमा कति सदस्य हुने व्यवस्था छ? 9। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्जको बाँके। स्थानीय तहबाट चाहिँ पछिल्ला लोकसेवाका परीक्षाहरूमा अत्याधिक प्रश्नहरू सोधेको कारणले ठुलो सानो जनसङ्ख्याको हिसाबले, त्यसैगरी क्षेत्रफलका हिसाबले ठुलो सानो स्थान गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका आदिलाई टेबल बनाएर अध्ययन गर्न अनुरोध गर्दछु। नेपालगञ्ज बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपनगरपालिका जनकपुर, जनसङ्ख्या जनकपुर भनेर याद गर्नुहोला। सबैभन्दा बढी सङ्ख्या भएको वडा, बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका चाहिँ कलैया 12 27वटा। त्यसै गरी 14 नम्बर प्रश्नतर्फ लागौँ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? डग स्टार। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2018, हरेक 10-10 वर्षमा हुने। कैलालीको धनगढीमा निर्माण गरिएको वायुयान सङ्ग्रहालय एयरक्राफ्ट म्युजियम कहाँ सारिएको छ? नेपालगञ्जमा। पहिला कैलालीमा थियो भने अहिले नेपालगञ्जमा सारिएको छ। सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यका साथ धनगढीका क्याप्टेन वेद उप्रेतीद्वारा सो सङ्ग्रहालय निर्माण गरिएको थियो। जग्गा अभावका कारण सो सङ्ग्रहालय नेपालगञ्ज सार्नु परेको जनाइएको। कस्मिक एयरको फोकर 100 ग्राउन्डेड जहाज खरिद गरी निर्माण गरिएको उक्त सङ्ग्रहालयमा राइट दाजुभाइका पालादेखि हालसम्म बनेका एयरक्राफ्टका पाइलट रहित ड्रोन मोडल प्रदर्शनीमा राखिएको। क्याप्टेन उप्रेतीले काठमाडौँमा पनि एभिएसन एयरक्राफ्ट म्युजियम सञ्चालन गर्नुभएको छ। साथीहरू, प्रश्न नम्बर 17 तर्फ लागौँ। अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्फमा सर्वोत्कृष्ट पर्वतीय फिल्म अवार्ड हात पार्ने सफल चलचित्र कुन हो? God's buffalo. सिन्धुपाल्चोकको चनौटेमा उर्लिएको बाढीले बगाएको भैँसीको कथालाई समेटेर सो चलचित्र निर्माण गरिएको। बगाएको भैँसी भेट्टाउनमा अति नै दुःख कष्ट झेल्नु परेको कथा व्यथा त्यसमा समेटिएको। गड्स बफेलो 1000 अमेरिकी डलर पुरस्कार समेत हात पारेको। 19औं संस्करणको सो महोत्सवमा नेपाल पानोरमा खण्ड अन्तर्गत किरण श्रेष्ठ निर्देशित चलचित्र एट एनादर विन्टर उत्कृष्ट आख्यान चलचित्र बन्न सफल भएको। जितसहित फिल्मले 1 लाख रुपैयाँ नगद पुरस्कार हात पारेको। अन्तर्राष्ट्रिय खण्डतर्फ पाब्लो बारबास निर्देशित 54 मिनेट लामो film Everest the hard way सर्वोत्कृष्ट बन्दै 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको। महोत्सवमा 40 फिल्म अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र 13 फिल्म नेपाली पानोरमा विधामा संलग्न रहेका। प्रश्न नम्बर 18 तर्फ लागौँ साथीहरू। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको? प्रतिजैविक सप्ताह सन् 2015 देखि मनाउन थालिएको। संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह्वानमा विश्वभरि नै नोभेम्बर 18 देखि 24 गतेसम्म प्रतिजैविक सचेतना सप्ताह मनाउने गरिएको। हाल विश्वभर प्रतिजैविक एन्टिबायोटिक औषधिले काम नगरेका कारण वर्षेनी 7 लाख मानिसको मृत्यु भइरहेको अनुमान विश्व स्वास्थ्य सङ्गठनले गरेको। पछिल्ला 2-3 दशकदेखि जीवाणुले प्रतिजैविक औषधि विरुद्ध प्रतिरोध विकास गर्दै गइरहेको देखिएको। जीवाणुले यसरी प्रतिजैविक औषधि विरुद्ध प्रतिरोध विकास गर्नमा चिकित्सक र पशु चिकित्साको सिफारिस बिना मानिस र पशुपन्छीमा आवश्यकताभन्दा बढी प्रतिजैविक औषधिको प्रयोग, चाहिने भन्दा कम वा बढी मात्रामा प्रयोग, अस्पतालमा सङ्क्रमण रोकथाम सम्बन्धी अपर्याप्त व्यवस्थापन, अस्पतालबाट उत्पादन हुने फोहोरको उचित व्यवस्थापन नहुनु एवं पछिल्लो 3 दशकयता कुनै पनि नयाँ समूहका प्रभावकारी प्रतिजैविक औषधि आविष्कार हुन नसक्नु मुख्य कारण रहेको। साथीहरू, प्रश्न नम्बर 19 तर्फ लागौँ। व्यावसायिक कफी खेती सर्वेक्षण 2075-76 अनुसार व्यावसायिक कफी खेती गरिएका प्रदेश कुन कुन हुन्? प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको सो सर्वेक्षण अनुसार सबैभन्दा बढी व्यावसायिक कफी उत्पादन बागमती प्रदेशमा गरिएको। व्यावसायिक रूपमा कफी खेती गरिएका जिल्लाहरू 35 रहेका। सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रे र दोस्रोमा स्याङ्जा रहेका। प्रश्न नम्बर 20 तर्फ लागौँ। रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लयन सिंह बाङदेल, वाङदेल, बाङदेल, लयनसिल बाङदेल। विश्वमै दुर्लभ एक सिंगे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्ष योजनाको अवधि कुन हो? सन् 2017 देखि 2021 सम्म। बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ? गोदावरी ललितपुरमा रहेको छ। विक्रमसम्म 2019 कार्तिक 12 मा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान 62-63 को जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित भएको दशकै पुरानो रुख र वनस्पतिको साझा भण्डारका रूपमा रहेको यो उद्यान वैज्ञानिकका लागि उपयुक्त अनुसन्धान केन्द्र रहेको। यस उद्यानमा हाल 575 प्रजातिका फुल, 290 प्रजातिका पन्छी, 240 प्रजातिका पुतली एवं अनगिन्ती वनस्पति पाइने। यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला सन् 1961मा स्थापितमा फुल फुल्ने र नफुल्ने गरी 1,35,000 वनस्पतिको नमुना राखेको। गोरखापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्न उत्तरहरू अत्यन्त महत्त्वपूर्ण हुने गर्दछन्। यी प्रश्नोत्तरहरू लोकसेवाका परीक्षाहरूमा पनि निरन्तर आइरहेका प्रश्नहरू भएकाले यी प्रश्नोत्तरहरूलाई विशेष तरिकाले अध्ययन गर्नुहोला र हजुरहरूले सफलता प्राप्त गर्नुहोला। त्यसैगरी हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, बेल आइकन बजाउन नभुल्नुहोला, जसले गर्दा हामीलाई अझ राम्रा सामग्रीहरू ल्याउनको लागि थप ऊर्जा प्रदान गर्नेछ भन्दै आजलाई बिदा माग्छु। नमस्कार।